Members asking
The husband of Mamta Kafle.
Home. Police tonight confirming
Of 28-year-old Mamta Bhatt. She just
Volunteers turned out at the
अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली चेली ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। उनको बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनसास पार्क प्रहरीले भट्टलाई थुनामा लिएको छ र अदालतमा शरीर लुकाएको आरोपमा भएको सुनुवाईका क्रममा अदालत समक्ष पेश गरिएको तस्बिरहरू सार्वजनिक भएको हो। स्थानीय अनलाइन समाचार पोर्टल foxfi.com ले सार्वजनिक गरेको तस्बिरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटाहरू देखिन्छन्। ममता साउन 15 अर्थात् जुलाई 30 गतेबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले भदौ 7 अर्थात् अगस्त 23 मा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनुवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरी निष्कर्ष गरेको थियो। कोठाभित्र झगडापछि ममतालाई चक्कु प्रहार गरी मारेको र रगतम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूले आशंका गरेका छन्। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शंकालाई बल पुर्याएको छ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा ममता जीवित हुने सम्भावना नरहेको अधिकृतहरूले बताएका थिए। तर नरेश पक्षका वकिलहरूले भने शरीर बिना नै गम्भीर अभियोग लगाएको भन्दै जमानतमा छोड्न माग गरेका थिए। यद्यपि अभियोजक तर्फका वकिलहरूको बहस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै उनलाई थुनामै राख्ने आदेश भएको थियो। अदालतमा भएको बहसका क्रममा अभियोजक तर्फका वकिलहरूले प्रहरी अनुसन्धानका क्रममा नरेशले घटनाको केही समय अघि श्रीमतीको मृत्यु भएको कति समयपछि बिहे गर्न मिल्छ भनेर गुगल सर्च गरेको समेत फेला परेको बताएका थिए। ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो कार बिक्री गरेको अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। काभ्रेकी नर्स ममता काफ्लेले सुदूरपश्चिमका नरेश भट्टसँग विवाह गरेर 4 वर्ष अघि अमेरिका गएकी थिइन्। उनी साउन 15 अर्थात् जुलाई 30 गतेबाट एकाएक बेपत्ता भएकी थिइन्। ममतालाई अन्तिम पटक जुलाई 30 मा UVA Health Prince William Medical सेन्टरमा देखिएको थियो। ममताले जुलाई 28 मा एकजना साथीसँग फोनमा कुरा गरेको देखिन्छ। जुलाई 28 मा आफ्नी छोरी भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन् ममताले। त्यसपछि उनलाई कसैले पनि देखेको छैन। ममता काममा नआएपछि उनीसँगै अस्पतालमा काम गर्ने एकजना सहकर्मीले प्रहरीलाई जानकारी गराएकी थिइन्। नरेशले भने अगस्त 5 मा मात्र औपचारिक रूपमा आफ्नी श्रीमती ममता हराएको रिपोर्ट गरेका थिए। ममता हराएको रिपोर्ट गरिएपछि उनका साथीहरूले उनको खोजी गर्न विभिन्न तरिकाले खोजी अभियान सुरु गरेका थिए। उता ममताको खोजी गरिरहेको मनसास पार्क प्रहरीले अगस्त 21 मा नरेशलाई ममता हराउनु पछाडिको शंकास्पद व्यक्तिको सूचीमा राखेर पक्राउ गरे। ममताबारे प्रहरीलाई दिएको जानकारी लगायतका विवरण पटक पटक अलग अलग दिएपछि प्रहरीले उनीमाथि नै शंका गरेको थियो। त्यसमा थप अदालतको अनुमति लिएर उनको घरमा अनुसन्धान गर्न गएको फरेन्सिक टिमले रगतबारे शंकास्पद प्रमाणहरू फेला परेपछि एक वर्षीय छोरीको संरक्षणको जिम्मा सरकारले नै लिएर नरेशलाई घरबाटै पक्राउ गरे। जुलाई 30 मा नरेश भट्टले 3वटा चक्कु किनेका तर एउटा मात्र घरमा फेला परेको ममता हराएको भनिएको दोस्रो दिन नै नरेशले घर सफा गर्ने सामानहरू किनेकोले समेत हत्या गरेपछि जोगिन प्रमाण नष्ट गर्ने प्रयास गरेको प्रहरीको शंका छ। ममता र नरेश बीच सामाजिक सञ्जालबाट चिनजान भई 4 वर्ष अगाडि विवाह भएको थियो। पछिल्लो समय ममताले घरमा आफू विरुद्ध हिंसा भएको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारे समेत छलफल गरिरहेको पाइएको छ। त्यही बीचमा नै यो घटना भएको हो। नरेश र ममताकी 1 वर्षकी छोरी समेत छिन्। घटनापछि छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गएका थिए। प्रहरीले ममताको खोजी कार्यलाई भने जारी राखेको पाइएको छ। यस्तो छ घटनाक्रम। जुलाई 27 ममतालाई अन्तिम पटक UVA Health Prince William Medical सेन्टरमा देखिएको। जुलाई 28 ममताले एकजना साथीसँग अन्तिम पटक कुरा गरेकी र टिकटकमा अन्तिम भिडियो पोस्ट गरेको। जुलाई 30 आरोप अनुसार नरेशले यसै दिन आफ्नी पत्नीको हत्या गरेको। उनी वालमार्टमा 3वटा चक्कु किन्दै गरेको देखिएको। जुलाई 31 नरेशको दाबी अनुसार उनले आफ्नी पत्नीलाई अन्तिम पटक देखेको दिन। अगस्त 2 प्रहरीले नरेशको घरमा सोधपुछ गर्न गएको दिन। अगस्त 5 नरेश ममता हराएको रिपोर्ट गरेको दिन।
अगस्त 21, प्रहरीले नरेशको घरमा खानतलासी गरेको। अगस्त 22, प्रहरीले नरेशलाई गिरफ्तार गरेको। अगस्त 23, नरेशको अभियोजन जमानत बिना हिरासतमा राख्ने आदेश। अगस्त 26, सुनुवाईमा नरेशलाई धरौटीमा नछाडी हिरासतमा राख्ने आदेश कायम।